मैले धेरै कुरा बुझाउनु छ तपाईँहरूलाई र तपाईँहरू मार्फत सम्पूर्ण जनतालाई।
हजुर,
रबि लामिछानेलाई धेरै ब्याग हटाउनको लागि खेलिएको खेलभित्र रबि लामिछानेले पक्कै पनि भावी प्रधानमन्त्री भोलि बिहान संसद भएर फुत्त नपाउने भएकै कारणले र प्रधानमन्त्री खाइहाल्न नमिल्ने भएका कारणले पनि वैकल्पिक शक्तिलाई शक्तिशाली बनाउन र आमूल परिवर्तनको ढोका खोल्नको लागि बालेनलाई प्रधानमन्त्री बनाउन स्वीकारेको हुन सक्छ भन्ने एउटा आँकडा भने, अर्को रबि र बालेन दुईजना भए भने पक्कै पनि देशको आमूल परिवर्तन निश्चित छ भनेर पनि बालेनलाई साथ दिएर तिमी नै खाऊ प्रधानमन्त्री र बाँकी अरू त हामीले पनि काम गर्ने अवसर पाउँछौँ नि त भनेर काम गर्ने।
प्रधानमन्त्री हुन्जेलसम्म चाहिँ रविले बालेनलाई सघाउने होइन त?
हजुर हजुर, यस्तो हो। पहिला अहिले हामीले सबै कुराको एकैचोटि खोज खोज्यौँ भने त्यसको निकास पनि आउँदैन, त्यसको निराकरण पनि हुँदैन। निराकरण हुनको लागि एउटा निकास चाहिन्छ, निकासका लागि एउटा एजेन्डा चाहिन्छ। त्यो एजेन्डा चाहिँ अहिले रबि लामिछाने आफू पार्टी सभापति रहने, सम्पूर्ण देशभरिका बालेन समर्थकले रबि लामिछानेको पार्टी रासपा या बालेनकै पार्टी रासपालाई सघाउने, दुई पक्ष एक ठाउँमा भइसकेपछि प्रधानमन्त्री बालेन हुने र अर्थमन्त्री जस्तो स्वर्णिम जस्तो पात्र अर्थमन्त्री हुने, अनि गृहमा त्यस्तो जानुपर्छ जो हिजो भट्टाभट जस्तो सङ्कट आउँदाखेरि पनि फाइल खोल्न सक्ने रवि जानुपर्छ।
गृहमन्त्रीमा रवि जानुपर्छ।
नै नै नै, रवि भने चाहिँ रवि जस्ता के, रवि त अब हजार जन्माउने हो नि त, कहाँ एउटा रविले सबै भ्याउँछ? प्रधानमन्त्री पनि रवि, गृहमन्त्री पनि रवि, अनि भोलि राष्ट्रपति पनि रवि खोजेर सम्भव छ?
त्यसो भए गृहमन्त्री चाहिँ को हुँदा ठिक हुन्छ? कुलमान घिसिङ हुँदा ठिक हुन्छ कि हर्क साम्पाङ हुँदा ठिक हुन्छ कि को हुँदा ठिक हुन्छ?
एउटा अब हर्क पनि सुन्नुहोस् न, अब हर्क पनि ट्र्याकमा आउनुपर्छ।
कि सुजन गुरुङ हुने?
हर्कले पनि एकता गर्दै यसलाई पार्टीलाई चाहिँ नि व्यवस्थित बनाउँदै वैकल्पिक शक्तिलाई चाहिँ शक्तिशाली बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। बालेन, कुलमान, हर्क, गोपी, खगेन्द्र लगायतका सम्पूर्ण स्वतन्त्र, जस्तो अहिले चुपो लागेर बसिरहनुभएका दुर्गा प्रसाई, म त दुर्गा प्रसाईलाई पनि के भन्छु भने तपाईँ पार्टीमा हुनुहुन्न त के भयो, तपाईँको पार्टी छैन त के भयो, उहाँले पार्टी खोल्नु भएको छैन नि।
त्यसो दुर्गा प्रसाद चाहिँ गृहमन्त्री हुँदा ठिक हुन्छ?
तर होइन, दुर्गा प्रसाई गृहमन्त्री हुँदा ठिक हुन्छ भन्दा पनि आउनु पर्यो, बस्नु पर्यो। अहिले मैले पद यहाँबाट सामाजिक सञ्जालबाट पद विभाजन गर्नुभन्दा पनि सबैजना मिलेर आइसकेपछि आफ्नो हैसियत र क्षमता अनुसारको आफ्नो जुन ठाउँको छ नि आफूले जिम्मेवारी वहन गर्न सक्ने हैसियतको चाहिँ पद लिएर काम गर्नुपर्छ। सब एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ सबैलाई चाहिँ म सुझाव र सल्लाह दिन्छु, एक ढिक्का हुन, एक ठाउँमा आउनको लागि।
होइन, हर्क साम्पाङ त एक ढिक्का हुनै सक्दैनन् नि होइन? उनी त भन्छन् आफ्नै घमण्ड छ उनको छुट्टै, फेरि उनी त मिल्नै चाहँदैनन् नि होइन र?
किन यस्तो हो, घमण्डले म तपाईँकै कुरालाई साथ लिँदै अथवा चाहिँ तपाईँको कुरालाई पुष्टि गर्नको लागि म एउटा कुरो के भन्छु भने, घमण्डले के भयो, दुई तिहाईको दम्म र घमण्डले देश जल्यो।
हो, एमाले काङ्ग्रेस।
एमाले र काङ्ग्रेसको घमण्डले के भयो, सत्ता ढल्यो। त्यति मात्रै भएन, देश र जनता बर्बादमा परे, त्यसको परिणाम अहिले भोग्दैछन्, अझ भोग्न बाँकी छ। यदि हर्क साम्पाङले पनि आफूलाई चाहिँ गलाउनै हुँदैन, अरू सबै गल्नुपर्छ भन्ने अवस्थामा पुगे भने कि त उनी सिद्धे कि त अरूलाई चोट्याए। उनले चोट्याउँदा त चोट्याउने मात्रै हो, फेरि यो पनि बुझ्नुहोस्, किन सङ्गठन देशभरि छैन नि त। हर्क साम्पाङको पनि देशैभरि सङ्गठन विस्तार भएर 77 जिल्लामा जति यी सबै पालिकाहरूमा आफ्नो सङ्गठन विस्तार भइसकेर त्यो बेस बनिसकेका भए हर्क साम्पाङले पनि त के फरक पर्छ र भन्नुहुन्थ्यो। उनको बेसै बनि नसकेको कारणले हर्क साम्पाङलाई अहिले वैकल्पिक शक्तिसँग एक हुनुपर्छ भन्ने मेरो अनुरोध न हो।
इच्छा त सबैको आफआफ्नै छ नि। म एक्लै स्वतन्त्र भोलि उठेर म देशको प्रधानमन्त्री बन्छु भनेर दाबी गर्न त पाइहाल्छु नि।
होइन, हर्क साम्पाङ पनि प्रधानमन्त्री नै खोजेको रहेछन् होइन?
म त्यो मैले भने त, म एक्लै पाउँछु भनेपछि त उनी त पार्टीका अध्यक्ष त्यसै पाउने भयो नि। म एक्लै चुनाव लड्छु, म देशको प्रधानमन्त्रीको लागि दावेदार गर्छु भन्न त पाउँछु त। जिते जिते जिते, हारे हारे, के भयो त? तर त्योभन्दा पनि साँच्चै जित्नको लागि र उनले जित्ने र नजित्ने भन्दा पनि देशले जित्नु पर्यो, देशले जित्ने भन्दा पनि जनताले जित्नु पर्यो, जनताले जित्ने हैसियतको बन्नको लागि चाहिँ नि बेस बन्नु पर्यो।
भनेपछि हर्क साम्पाङ नमिले पनि अथवा मिले पनि होइन, तर रवि र कुलमान चाहिँ मिल्न सक्छन् कि नै?
हजुर हजुर
रवि र बालेन मिलिसके होइन, अब रवि र बालेन मिलिसकेपछि कुलमान चाहिँ मिल्लान् कि नै सर?
हजुर, मलाई लाग्छ कुलमान पनि मिल्छन्।
मिल्छन् है।
यस कारणले कुलमान मिल्छन्, कुलमानका पनि धेरै एजेन्डा साँच्चै यो वैकल्पिक शक्तिमा जोडिएर अगाडि बढ्नेछन्। एउटा जो ऊर्जाको विकासका लागि अहिले जुन खालको भूमिका निर्वाह गर्दै गरेका छन्, हिजो जुन खालका भूमिका निर्वाह गरेर चाहिँ लोड सेडिङलाई चाहिँ नि जुन हदसम्मको चाहिँ नि परिवर्तन ल्याउन सफल भएका थिए। राम्रा नराम्रा त किनकि गीत गाउनेले गाइरहन्छन्, दोषी भए कारवाही हुन्छन्, उनी जसले गल्ती गरेको छ त्यसले भोग्छ। तर अहिले जनताको छाप परेका पात्रभित्र पर्छन् कुलमान पनि।
ए, रवि र बालेन, कुलमान, हर्क सबै मिले भने होइन, जुन जेनजी आन्दोलनमा जुन सद्गत गुमाए होइन, जो व्यक्तिहरूको आँसु पुछियो होइन, ती व्यक्तिहरूको न्यायको लागि के यो कुलमान, रवि, हर्क अनि बालेन शाह चाहिँ मिलेर चाहिँ के पक्कै पनि न्याय दिन्छन् के गुन्डुबाटै महेश बस्नेत र केपी ओलीलाई चाहिँ घिसार्न सक्छन्, सडकमा घिसार्न सक्छन्?
हजुर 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 हजुर, सबैभन्दा केपी ओली र महेश बस्नेतलाई घिसार्ने नघिसार्ने अथवा तान्ने नतान्ने भन्ने भन्दा पनि महेश बस्नेतले त बिचरा भन्नुपर्छ मैले, किन भन्नुहोस् न, केपी ओलीलाई बोलिदिने पक्षमा बोलिदिने को छ त?
किन तिनै छन्
कोही पनि छैन। अनि एउटा तिनले पनि साथ नदियो भने यत्रो चाहिँ यति 2-4 लाख भएका कार्यकर्ता खोइ 2-4 लाखको प्रतिनिधित्व एकजनाले गरेका छन्, तिनलाई किन गाली गर्नु हामीले? उनले उनको कर्तव्य पुरा गरेका छन्, त्यतातिर हामी बहस नगरौँ।
होइन?
हामीले बहस गर्ने कुरा सुन्नुहोस्, म त्यसलाई क्लियर गर्दैछु।
ठिक छ, बा होइन, बालाई बा त उमेर गइसक्यो, ठिक छ, केपी ओलीको उमेर गइसक्यो, राजनीति पनि उनले जानिसके, धेरैचोटि प्रधानमन्त्री भइसकेका छन् होइन, अब उनी बुढो भइसके, अब त मैले गर्छु नि भनेर चाहिँ त्यो हिम्मत, त्यो जोस चाहिँ किन निकाल्दैनन् क्या हाम्रा गुन्डुका यी बस्नेतले चाहिँ?
हजुर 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 हजुर, होइन, बस्नेतले त निकाले, अहिले पनि उनी के भन्दैछन् भने एक्लै भए पनि बिचरा कराउँदैछन् त, एक्लै भए पनि त केपीलाई साथ हो त, अहिले चाहिएको त बालाई त सहयोग हो नि।
कराउने बालाई मात्रै सहयोग गर्ने त। हजुर हजुर
हिजो देश र जनतालाई न्याय दिनको लागि जुन खालको भूमिका निर्वाह गर्दै अगाडि बढे, त्यो बिचमा आएर केपी ओलीले गरेको गलतका कारणले अहिलेको अवस्था सिर्जना भयो।
हजुर हजुर।
यो अवस्थालाई छिर्दै साँच्चै नै देशलाई आमूल परिवर्तन गर्न र गराउनको लागि जेनजी युवा पुस्ताले गरेको भूमिका र खेलेको भूमिकालाई संस्थागत गर्दै नागरिकलाई न्याय दिनको लागि पक्कै पनि नयाँ शक्ति, नयाँ दल र नयाँ विचारमा सबै नागरिक आउनुपर्छ, नागरिकले सघाउनुपर्छ।
होइन, जसरी गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले धेरै भ्रष्टाचारका फाइलहरू बाहिर ल्याएका थिए होइन, अब प्रधानमन्त्री बालेन शाह भयो भने चाहिँ होइन, अब के गृहमन्त्री जुन रवि लामिछानेले गरेको जस्तै फाइलहरू निकाल्न सक्छन् उनले पनि?
हजुर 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 हजुर, रवि लामिछानेको निर्देशनमा तपाईँ जानुभयो भने पनि त्यो काम गर्न सक्नुहुन्छ। त्यस कारणले रवि नै जानुपर्छ अथवा रवि नभइकन त्यो सम्भव छैन भन्ने खालको अभिव्यक्ति अथवा त्यो तर्क भन्दा पनि नितान्त अहिले भइरहेको अवस्थालाई संस्थागत गर्न र चाहिँ यो जेनजी आन्दोलनबाट आएको परिवर्तित राज्य संस्थालाई यसलाई विधिको शासन कार्यान्वयन गराउनको लागि चुनावी विकल्प नजानुको विकल्प छैन, चुनावबाट मात्रै परिवर्तन सम्भव छ। त्यसलाई व्यवस्थित गर्नको लागि जो सबै एक ढिक्का हुन अपरिहार्य छ, त्यसैको परिणाम अथवा त्यसैको फल भन्नुहोस् रवि र बालेनको दुईजनाको सहमति, 6 घन्टाको निर्णय।
होइन, हिजो बालेन र कुलमानले भेटिसकेपछि होइन, यति बेला त शेरबहादुर देउबा र हजुर ए बालेन शाह र रवि लामिछाने चाहिँ भेट गरिसकेपछि यति बेला शेरबहादुर देउबा र केपी ओलीले पनि हात मिलाइसकेका छन् होइन।
बालेन रवि, बालेन र रवि,
भनेपछि त्यहाँ पनि केही खिचडी पाक्दैछ है। भनेपछि रवि लामिछाने र बालेन शाहले लाई चाहिँ हामीले चाहिँ मिलेर चाहिँ टक्कर दिनुपर्छ है भन्ने खालको चाहिँ यहाँनिर देखिरहेछ कि द्वन्द्व चाहिँ, यसलाई कसरी लिनुभएको छ?
हजुर दुईजनाले होइन, दुईजनाले हात मिलाउँदैमा हामी आत्तिनु पर्दैन, हामी मातिनु हुँदैन, जनता सामु नआत्तिकन पुग्नुपर्छ।
ए
जनतालाई हामीले परिवर्तनको जुन कल्पना, जुन सङ्कल्प गरेर अगाडि बढ्न सक्यौँ भने साँच्चै पनि तिमीले 35 वर्ष देशलाई के गर्यौ र हामीलाई एक चरण किन दिन सक्दैनौ भनेर जनतालाई सोध्न सक्ने हैसियत बनाउनुपर्छ र त्यहाँ पुग्नुपर्छ। जब एक चरण मात्रै हामीलाई देऊ भएन एक वर्षमा तिमी, त्यसपछि हाम्रै विरुद्ध तिमी बोल भनेर चाहिँ भन्न सक्ने हैसियत बनाएर जाने हो भने पक्कै पनि वैकल्पिक शक्तिको विजय निश्चित छ।
निश्चित छ होइन।
हजुर
अनि यति बेला चाहिँ रवि लामिछानेले क्लिन चिट पाएका छैनन् सर होइन, उनी चाहिँ तारिक धाउनको लागि चाहिँ चितवन पुगेका छन् यति बेला होइन।
हजुर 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 हजुर।
अब के हुन्छ, क्लिन चिट चाहिँ कहिले पाउँछन् रविले?
मैले तपाईँलाई यही मिडिया मार्फत सार्वजनिक रूपमा जनतासम्म पुग्ने गरी भन्नुपर्ने कुरा र जनताले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने सहकारीको विषयमा त अहिले निर्वाचन आयोगले पनि एउटा नयाँ आचार संहिता ल्याइसक्यो र त्यसलाई अहिले तत्कालीन प्रमाणित नहुन्जेलसम्म केही नहुने भन्नेसम्म आइसक्यो। अब चुनावी माहौल अगाडि बढेको र एउटा विधि विधानबाट चुनाव हुने नजिक नजिक जुन तयारी भइसकेको अवस्थाको चाहिँ जानकारीहरू सामाजिक सञ्जालबाट पाइसक्यो, जुन सम्बन्धित निकायबाट सार्वजनिक पनि भइसक्यो। रवि लामिछानेकै मुद्दाको विषयमा हामीले त्यसरी अब कहिले होला, किन होला, होला कि नहोला भन्नु पर्दैन। तत्कालीन अवस्थामा हिजोको जस्तो भागभन्डाको राजनीतिक रवि र बालेनले गर्दैनन्। यिनीहरू खुलेर जनताको पक्षमा, जनतालाई न्याय दिने पक्षमा लडेर काम गर्छन्। त्यो सम्भव त्यहाँसम्म छ जब चुनाव लडेर जितेर आइसकेपछि अहिले बालेन भोलि रवि, भोलि रवि अहिले बालेन जो भए पनि देशको मुहार फेर्न, जनताको दुःखमा मलम लगाउन र नागरिकलाई न्याय दिनलाई पक्कै पनि यो दुई शक्ति शक्तिशाली बन्नेछ, बन्नको लागि पनि तयार छ।
5 वर्ष पछाडि चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुनेछन् होइन?
बिचमै हुन सक्छन्, सहमतिमा हुने कुरो हो नि त त्यो त।
ए ए
बालेनले ल गरी खा भनेर दिन सक्दैन नि त। मैले यति गरेँ दाजु, मैले यो हदसम्म मैले पुरा गरेँ, अब भाइ तँ छोडिदिए म गर्छु, दुइटैको सहमतिमा हुन सक्दैन। त्यतातिर पनि अब हामी त्यति पर नहेरिरहौँ। बालेन प्रधानमन्त्री हुँदा पनि हामीले चाहेको विधिको शासन, रवि प्रधानमन्त्री हुँदाखेरि पनि हामीले चाहेको विधिको शासन। जनतालाई न्याय दिन, आमूल परिवर्तनका लागि सबै परिवर्तनको सम्भाग भएर आउनको लागि कसलाई खोजिरहेछौँ त भन्दा पक्कै पनि
रवि खोजिरहेका
रवि खोजिरहेछौँ, बालेन खोजिरहेछौँ। मैले किन बालेन रवि अब कारागारबाट निक्लिने बित्तिकै उनीहरूको भेट हुन्छ, त्यसपछि दुईजनाको सहमति हुन्छ, पहिले घोषणा गरेको थिएँ नि तपाईँहरूलाई, सामाजिक सञ्जालमा मैले बोलिसकेको कुरा हो नि त, आखिरमा मेल खायो नि त।
हो हो, तपाईँले भनेको ठ्याक्कै मिल्यो कि है?
कुरो के छ भने अब कुलमान आउँछन्, आउनुपर्छ।
ए
यदि नआउँदा कुलमानको पनि भविष्य छैन।
छैन होइन?
यस कारणले छैन कि अहिले परिवर्तन चाहेको जनताले मात्रै होइन, देशले पनि हो। यो त देश जोगाउने कुरो छ, त्यो कुलमानले पनि बोलिसकेको कुरा छ।
हो
यो देश जोगाएर अगाडि बढ्ने कुरो छ, त्यो पक्कै सबै वैकल्पिक शक्तिले बोलेको कुरा छ। हिजोको यथास्थितिवादले त के भन्छ भने आफूले छोडेपछि देश रहँदैन भन्छ, तर हामी चाहिँ के भन्छौँ भने देश कहीँ जाँदैन, मात्र हाम्रो विचारलाई चाहिँ सही सदुपयोग नगरेका कारणले यसको फाइदा अरूले लिन्छ है भन्ने मात्रैमा चाहिँ हाम्रो आपत्ति हो।
त्यही त यति बेला चाहिँ शीतल निवासमा चाहिँ होइन राष्ट्रपतिको पहलमा प्रधानमन्त्री र तीन शीर्ष नेता एमाले, काङ्ग्रेस, माओवादी यानि कि शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड चाहिँ यति बेला वार्तामा छन् होइन।
हजुर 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 हजुर।
के हो यहाँ, के पाकिरहेछ क्या, के खिचडी पाकिरहेछ?
अब यस्तो
प्रधानमन्त्रीलाई भेट्नु भएको छ उहाँले।
हो, एकदम राम्रो कुरो। हिजो रवि र बालेन मिलिसकेपछि जुन अवस्थामा आत्तिँदै राष्ट्रपतिले काङ्ग्रेस एमाले माओवादीलाई बोलाएर प्रधानमन्त्री राखेर एउटा छलफल गर्दै हुनुहुन्छ भने पक्कै पनि चुनावमा एक ढिक्का भएर जानको लागि, एक ढिक्का भएर अगाडि बढ्नको लागि र सब एक ढिक्का हुनको लागि चाहिँ बोलाइएको हो र त्यो बैठक बस्दै गरेको हो भन्ने बुझ्न सकिन्छ भने अहिले हुँदै गरेको जुन छानबिन समितिमा आउँदै गरेको विवादलाई निराकरण गर्ने कुरा पनि त्यहाँनिर सहमति हुनको लागि चाहिँ उपस्थिति भएको भन्ने मैले जहाँसम्म लाग्छ केही बुझेको छु, केही विशेष सूत्रबाट थाहा पाएको छु। यसलाई पनि निराकरण गर्ने बाटो खुल्छ होला भन्ने मलाई लाग्छ।
होइन, प्रधानमन्त्री सुशीला कार्कीले त यी तीन शीर्ष नेताहरूको मुख हेर्नै चाहेकी थिएनन् नि होइन, तर पनि आज देखा पर्यो है।
हो, यसको मतलब के हो भने केपी शर्मा ओली बालुवाटारमा जतिखेर सबैलाई समेटेर बसेको बेलामा उहाँले भन्नुभएको थियो नि, केटाकेटीहरूसँग बोलाएर अपमान गरियो भनेर। जुन कुरो त्यो हुनु हुँदैन थियो, जुन कुरो त्यो गर्नु हुँदैन थियो, जे गरियो त्यो नितान्त अहिले तीन शीर्ष नेता र प्रधानमन्त्री राष्ट्रपतिको यो अहिलेको उपस्थितिले हिजो द्वन्द्वबाट आएको वैकल्पिक शक्तिलाई शक्तिशाली बनाउँदै आगामी चुनाव शान्तिपूर्ण ढङ्गले सफल बनाउनको लागि सक्रिय भूमिका खेल्नुपर्छ र चुनाव हुनुपर्छ। चुनावमा वैकल्पिक शक्तिको विजय हुने अवस्था तयार भइसकेको कारणले चुनाव रोकिनु हुँदैन भन्ने मेरो बुझाइ छ।
त्यही त नि के, अब हिजोको जुन हामीले भिडियो हेऱ्यौँ बालेन शाह र रवि लामिछाने सँगै कारमा हिँडिरहेको होइन, त्यो दृश्य पनि देख्यौँ।
हजुर हजुर हजुर
बालेन शाह चाहिँ अलि भनौँ न उनी सोचमा मग्न थिए होइन, तर रवि लामिछाने चाहिँ हाँसिरहेका थिए होइन।
हजुर।
त्यो दृश्य देखिरहँदा चाहिँ के भइरहेछ त्यहाँ चाहिँ?
त्यो मलाई के लाग्छ भने एउटा खुसीको क्षण भनेको त्यही हो जो तपाईहरूलाई मैले भने रवि लामिछाने कारागारबाट निक्लिएर जेनजी भेट्नुभन्दा अगाडि उनले चितवनमा बोलेको अभिव्यक्तिले मेरो आँसु आयो। मैले त्यो कुरो जतिखेर दसैँको मुखमा नवमीको दिनमा जेनजी घाइतेलाई हस्पिटलमा भेट्न जाँदाखेरि जुन पीडा मैले देखेर आएको थिएँ कि त्यो पीडा उनले नदेखिकन त्यहाँ पोखिरहेका थिए।
हो
म देखेर आएको थिएँ र म पीडित थिएँ, उनले त्यो देखेकै थिएनन्, देख्न जाँदै थिए नि त भोलि, तर त्यो पीडा त्यहाँ पोखिरहेका थिए कि एउटा त्यसले मेरो मन छोएको थियो।
हो
र अर्को जुन रवि लामिछानेले जेनजी पीडितहरू र अभिभावकहरूलाई भेटेर जो मेरो छोरो मर्यो तपाईँले अब न्याय दिनुहुन्छ भन्दै गर्दाखेरि भावुक भएको दृश्यले मलाई रुवाएको थियो कि
हो,
हिजोको त्यो मन्द मुस्कान हँसिलो मुहार देख्दाखेरि रवि लामिछाने थोरै पनि विचलित नभएको अवस्था देख्दाखेरि चाहिँ म धेरै खुसी भएँ, म धेरै आनन्दित भएँ र मलाई हर्ष पनि लाग्यो कि अब हजुर हजुर
त्यही त, रवि त हाँस्यो सर होइन, अब देश पनि हाँस्छ सर रवि हाँसिसकेपछि।
हजुर
बालेन शाह चाहिँ कहिले हाँस्ने?
अब होइन बालेन शाह नै हाँस्छन्। बालेन शाह अहिले हाँसेनन् भनेर तपाईँ चिन्ता नगर्नुहोस्, त्यहाँभित्र पीडा छ।
ए
उनको बुवा बितेको भर्खर अहिले महिना पुगेको छैन हो, उनी पीडामा छन्।
हो हो,
हेर्नुहोस् त, उनले गाएको त्यो गीत एउटाले चाहिँ छ नि कस्तो मनमुटु छुनी छ।
झरेपछिको इन्द्रेणीको होइन त्यो गीत, ऱ्याप गीत होइन,
हजुर, त्यो ऱ्याप गीत त उनले गाउने शैली पो ऱ्याप हो त। त्यसको शब्द हेर्नुहोस् त, एक एक शब्दमा तपाईँको मुटु चस चस घोच्ने खालको चाहिँ गीत छ त्यो।
आमा छोराको होइन,
त्यो संवाद सर, त्यो त आमा भन्दा नि बाउ र
ए बाउ र परिवारको होइन।
परिवारको एउटा साँच्चै नै जेहेन्दार जागिरे कर्मचारीको जो हुन्छ नि, निस्वार्थ राष्ट्रसेवकको विषय र एउटा भ्रष्टाचारी नेतृत्वदायी भूमिका निर्वाह गर्ने बिचौलियाको सँग जोडिने कुरा छ।
हो।
त्यो अहिलेको बिचौलियाको ठ्याक्कै परिवेशमा सान्दर्भिक गीत छ। त्यसले यस्तो मन घोच्छ नि सर तपाईँको, त्यो त्यति पीडादायी गीत छ। त्यो हेर्दाखेरि र बालेन शाहको भर्खरकै जुन दुःख छ त्यो दुःखले पनि उनी हाँस्न सक्ने अवस्थामा छैनन्, किनकि आफ्नो अभिभावक गुमाएको अवस्था नि त छ नि। बालेन शाह अँध्यारो मुख लाए भन्दिनँ म, बालेन शाह पनि भित्र हँसिलो भएर पनि बाहिर चम्किन नसकेका मात्रै हुन्। उनी पक्कै पनि 6 घन्टाको वार्तामा सकारात्मक भएर दुवैजना खुसी हुँदै बाहिर निक्लेको पाएको छु मैले। यसैमा हामी समग्र देशवासी र नागरिकलाई चाहिँ अब पक्कै पनि वैकल्पिक शक्ति एक हुँदै सक्रिय भूमिका अघि बढ्दै गरेको अवस्था देखिएको छ। त्यसकारणले खुसी हुनुपर्छ भन्ने चाहिँ सबैजनालाई एउटा शुभकामना दिन चाहन्छु।
त्यही त नि, यति बेला चाहिँ राजसभामा प्रवेश गर्दै हुनुहुन्छ अरे बालेन शाह भनेर आइरहेको छ होइन?
हजुर हजुर।
अब के साँच्चीकै बालेन शाह चाहिँ राजसभामा प्रवेश गर्दैछन्?
बालेन शाह रासपामा प्रवेश गर्नु नगर्नु भन्दा पनि बालेन शाहको टिमै रासपामा प्रवेश छ के सर।
ए
त्यसकारणले बालेन शाह त एउटा एक हिस्सेदार हुन्। हिजो स्वतन्त्रको चाहिँ पहिलो अभियन्ता हुन् नि त, बालेनबाट आएको स्वतन्त्र होइन। त्यसकारणले स्वतन्त्र नै बालेन हुन्। बालेनले त आफूले आफूलाई स्वतन्त्र बनाएका कारणले चुनाव जितेका हुन् नि त। र बालेन स्वतन्त्र भएका कारणले पार्टीमा प्रवेश कहिले गर्छन्, उनीहरू कुन हैसियतमा रहन्छन् भन्ने कुरा नजाउँ। बालेनले अबको विकल्प, अबको अवस्थालाई संस्थागत गर्नको लागि फुल्ली सघाउनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, रवि र बालेन कुलमान सबै मिलिसकेपछि यति बेला चाहिँ माइती घरमा चाहिँ जेनजीहरूले आन्दोलन गरिरहेका छन् होइन सर?
हजुर हजुर हजुर
यो के भइरहेछ? सरकार विरुद्ध चाहिँ उनीहरू लागिरहेका छन्, प्रधानमन्त्रीजीले राजीनामा दिनु पर्यो भनेर माग गरिरहेका छन् जेनजीहरूले चाहिँ होइन? यो प्रदर्शन, माइती घरको प्रदर्शनलाई लिएर के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। सबैभन्दा पहिला सम्पूर्ण जेनजी पुस्ताका जेनजी भाइ बहिनीहरू जसले जिम्मेवारी वहन गर्नुभएछ र जिम्मेवारी लिनुभएछ, सबै एक ठाउँमा एक ढिक्का भएर अगाडि बढ्नु भएन भने न जेनजी पुस्ताको माग सम्बोधन हुन्छ, न जेनजी पुस्ताको माग पुरा हुन्छ। जेनजी पुस्ताको माग र भविष्यलाई मध्यनजर गर्दै तपाईँहरू जेनजी पुस्ताहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र बढ्नुहुन्छ भन्नेमा म आशावादी छु।
फेरि होइन, प्रधानमन्त्रीलाई राजीनामा दिने कुरा गरिरहेका छन् होइन, यो जायज हो?
जो होइन, म त्यही कुरामा आउँदैछु। जुन कुरा तपाईँहरू एक हप्ता अगाडि सम्झौता गर्नुहुन्छ, एक हप्ता पछाडि बाहिर निक्लेर फेरि अर्को चाहिँ माग लिएर सडक आन्दोलन गर्दै हुनुहुन्छ भने यसले तपाईँहरूको माग सम्बोधन होला या त संस्थागत होला? हुँदैन। त्यसकारणले तपाईँहरू सबै एक ढिक्का भएर आगामी निर्वाचनमा भाग लिने या नलिने एउटा एजेन्डा बोक्नु पर्यो। नलिँदा तपाईँहरूलाई घाटा कति हुन्छ, लिँदा कति फाइदा हुन्छ भनेर पनि सोच्नु पर्यो। होइन, चुनावै हुन नदिनको लागि तपाईँहरू कसैको प्रयोगको पात्र हुँदै हुनुहुन्छ भने यदि त्यो दिन नआओस्, हिजो अरू लखेटिए भोलि तपाईँहरूलाई फेरि लखेट्लान् कसैले, किनकि सब शक्ति एकतिर भयो भने त उनीहरू नै लखेटिने हो।
हो।
त्यो दिन नहुनको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्दाखेरि जिम्मेवारी वहन पनि गर्नुपर्छ। असिलो पर्दा साथ दिने र सजिलो पर्दा फाइदा लिनेहरू धेरै पाइन्छन्।
हुनुहुन्छ माधब पराजुलीजी हुनुहुन्छ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर आराम त हुनुहुन्छ होइन?
हजुर, ठिक छ।
हिजो मात्रै गोप्य भेटघाट भनौँ कि अथवा मिडियाले पनि देखाइरहेको थियो होइन, तपाईँले पनि देख्नुभयो होला, बालेन शाह र रबि लामिछाने यति बेला चाहिँ 6 घन्टा चाहिँ के कुराकानी भएको हुनसक्छ त होइन?
हजुर हजुर
त्यहाँ चाहिँ के खिचडी पाएको हुनसक्छ बालेन र रविमा चाहिँ होइन?
हजुर।
के सल्लाह भयो, के सहमति भयो होइन? अब के उनीहरू मिलेरै जान्छन् त भन्ने पनि यहाँ प्रश्न छ होइन? अथवा त्यहाँनिर के खिचडी पाक्यो होला सर?
सबैभन्दा तपाईँले उठाउनु भएको कुरो वैकल्पिक शक्ति र आमूल परिवर्तनका लागि एकजुट हुँदै गरेका रवि र बालेन दुई धारभित्रको एउटा समुदर सम्बन्ध जोड्नको लागि 6 घन्टाले निकै ठुलो महत्त्व राख्छ जस्तो मलाई लाग्छ। जहाँसम्म त्यहाँभित्र खिचडी पाक्यो कि या त एउटा कुनै विशेष निर्णय भयो कि र त्यसको विशेष महत्त्व राख्छ कि राख्दैन भन्ने कुरामा चाहिँ पक्कै पनि जेनजी आन्दोलनपछि जुन हाइटमा पुगेका बालेन र जेनजी आन्दोलनपछि तत्कालीन अवस्थामा जुन अवस्थामा पुगेका रवि, यी दुईटैको भेट संयोग मात्रै होइन र यो यथार्थमा निकै महत्त्व र देशको राजनीतिक घटनालाई यथार्थमा बदल्नको लागि सक्रिय भूमिका खेल्दै गरेका बालेन शाह र कारागारको लामो बसाइपछि जब बाहिर निक्लिएर फिल्डमा भन्न त भनेकै थिए म बाहिर निक्लिसकेपछि सबै समस्या समाधान गर्छु भनेर रवि लामिछानेले, त्यसैको फलस्वरूप निक्लिन पाएको छैन। चितवनका आफ्ना जनतालाई सम्बोधन गरे, निक्लिन पाएका छैन। जेनजी पीडितका अभिभावकहरूलाई भेटेर चाहिँ सहानुभूति सहितको चाहिँ दुःख सेयर गर्न भ्याए, निक्लिएर आफ्नो सबै कार्यकर्ता भेट्न पाएको छैन। एउटा पार्टी पङ्क्तिमा केन्द्रीय कार्यालयमा उपस्थिति हुने बित्तिकै बालेन शाहसँग हेर्नुहोस् त 6-6 घन्टा समय दिएर चाहिँ नि देशको आमूल परिवर्तन र चाहिँ नि देशले चाहेको निकासका लागि सक्रिय भूमिका निर्वाह गर्दै 6 घन्टा बिताए। यसैको फलस्वरूप आज मलाई लाग्छ राष्ट्रपतिले एमाले, काङ्ग्रेस र माओवादीका नेताहरूलाई बोलाएको भन्ने खबर सुन्नमा आएको छ। सामाजिक सञ्जालमा यो निकै छापछाप्ती भइसकेको अवस्था छ। हेर्नुहोस्, 6 घन्टा बालेन्द्र रविको उपस्थितिले देश पुरै हल्लिएको अवस्था देखियो। यसको मतलब रवि लामिछाने र बालेन शाह साँच्चै परिवर्तनका सम्भाग मैले भन्दै गरेका थिएँ। त्यसमा पनि रवि कारागारबाट बाहिर आएपछि देशलाई निकासका लागि पक्कै पनि ठुलै एउटा भूमिका निर्वाह हुन्छ र ठुलै समस्या सल्भ हुन्छ।
होइन, यहाँनिर चाहिँ के आयो भन्दाखेरि रवि लामिछाने चाहिँ सभापति हुने रे होइन, अनि बालेन शाह चाहिँ प्रधानमन्त्री हुने रे होइन भनेर चाहिँ त्यहाँ खिचडी पाकिरहेको रहेछ होइन।
हजुर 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 हजुर
भनेपछि के प्रधानमन्त्री चाहिँ बालेन शाह नै हुनुपर्ने हो, रवि लामिछाने हुन पाउँदैनन्?
ठिक छ त। के हो भने अहिले चाहिएको के हो त भन्दा देशलाई निकास, अहिले चाहिएको के हो त भन्दा देशलाई विकास, नागरिकलाई न्याय र परिवर्तनको लागि लड्दै गर्दा लड्दै गर्ने अवस्थामा जो जेनजी पुस्ताले आन्दोलनबाट परिवर्तित गरेर एउटा संविधानलाई टेकेर कुल्चिएर त्यो संविधानभन्दा बाहिर माथि उठेर के गरियो त अन्तरिम सरकार बनाइयो। त्यो अन्तरिम सरकार अहिले के भइरहेको छ त भन्दा आमूल परिवर्तनको लागि लाग्नुपर्ने ठाउँमा चुनाव मात्रै गराउन अन्तरिम सरकार लागेको छ। ठिकै छ, त्यसलाई समय सापेक्ष अगाडि बढाउँदै जाउँला, बढ्दै जाला। कानुनी राजको विकास सुरु भयो, कानुनी राजको परिकल्पनालाई चाहिँ इस्टाब्लिस गर्न सकियो भने पक्कै पनि देशले निकास पाउने बित्तिकै संविधानले पनि बाटो पाउला।
होइन, रवि लामिछाने चाहिँ सभापति मात्रै हुन पाउने होइन, किनकि हजुर
म यसमा जाँदैछु, पाउनु म त्यसैमा जान्छु। कुरो के हो भने त्यो अवस्थामा देश अगाडि बढ्दै गर्दा रवि लामिछाने पार्टीका सभापति भएर प्रधानमन्त्री बालेन शाहलाई दिँदा फरक पर्छ कि भन्नु पर्दैन। यदि अहिलेकै अवस्थामा रवि लामिछाने प्रधानमन्त्री भएको भए पक्कै पनि यी भ्रष्टाचारीहरू या त हिजोका यथास्थितिवादीहरू देशलाई विभिन्न बहानाबाजीमा कङ्गाल बनाउनेहरू कठघरामा हुन्थे, बाहिर सडकमा हुँदैनथे। त्यस कारणले पनि रविको त्यति महत्त्व थियो, त्यति खाँचो थियो र त्यो अवस्थामा चाहिँ नि रवि खोजिरहेको थियो यो देशको अवस्थाले।
होइन क्लिन चिट नपाएको हुनाले चाहिँ उनी सभापति भए, न त प्रधानमन्त्री हुन्थे होइन।
अब म होइन, म त्यहाँ जान्छु, अझै बाँकी छ। जेनजी चाहिँ जुन यो जेनजीले बनाएको सरकार भन्ने सवालमा र जेनजीको सरकार भन्ने सवालमा चाहिँ के हो भने जेनजीको आन्दोलनबाट आएको उपलब्धिलाई त्यसैमा टेकेर बनेको सरकार, यो संविधानभन्दा माथि उठेर बनेको सरकार, यो जेनजीको सरकार हो। जेनजीका माग सम्बोधन भएनन्, सम्बोधन गर्नको लागि विधिवत जानु पर्यो, सम्बोधन भएन संस्थागत गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्दै एकजुट भएर जानु पर्यो। आज तपाईँ एउटा माग लिएर जानुहुन्छ, त्यसलाई सम्बोधन गर्ने, तपाईँको त भएन नि, अब मेरो चाहिन्छ भनेर अर्को लिएर जाने होइन कि?
होइन, 3-4 महिना बितिसक्यो तर पनि उनको माग सुनिएको छैन,
जेनजी यस्तो हो त। अस्ति सम्झौता के गरियो, केमा हस्ताक्षर गरेर चाहिँ पेपर बोकेर हिँडियो, किन अस्ति स्वीकारेर आइयो? जेनजी वार्ता थियो त, सबैलाई चाहिँ बोलाएर चाहिँ प्रधानमन्त्रीले चाहिँ वार्ता गर्नुभएको थियो त। यदि कसैको माग पुगेन होइन कि सबैलाई समेटेको माग पुगेन भने चाहिँ त्यही दिन राख्नु पर्थ्यो नि त, त्यो दिन स्थगित राखेर अर्को दिन बस्नु पर्थ्यो। यति हो, कानुनले दिएको कुरा र कानुन लिने कुराहरू छ नि, दुइटैलाई चाहिँ विधिवत नहुने कुरालाई निर्णायकगत जानु पर्यो, विधिवत हुने कुरा त कानुनले दिइहाल्छ, कानुनगत जानु पर्यो। दुइटै कुरा छैन भने संविधानले टेकेर हो, संविधानलाई कुल्चिएर हो या त संविधानलाई टेकेर, सबैको एक ढिका नभइकन एउटाले मागेर पुरा हुन्छ त? एउटाले माग माग्दैमा पुरा हुने भइदिएको भए मलाई आज भर्खरै यहाँ चाहिँ मृत्युदण्ड दिने कानुन चाहिएको छ। जो भ्रष्ट छन् तिनीहरूलाई भोलिदेखि भट्टाभट कानुनी राज यही हो भन्ने हो, जो दोषी छ त्यो उसलाई चाहिँ सजाय दिइहाल्ने हो। मैले मागेर पाउने भयो त? होइन नि त। त्यसलाई त विधि विधान र पद्धतिमा जानु पर्ला नि त। जसले दोषी बनेर चाहिँ देश र जनतालाई चाहिँ दास बनाउने काम गर्यो त्यसलाई चाहिँ 10 वर्ष 15 वर्ष चाहिँ जेल सजाय सुनाइहाल्नुपर्छ, लगेर थुनिहाल्नुपर्छ। त्यो अहिले मैले बोलिदिएर पुग्यो त? त्यसका लागि त विधि पद्धति र चाहिँ कानुनको परिपालना गर्नको लागि विधिको सरकार चाहियो, विधानको सरकार चाहियो र पक्कै कानुनी राज बनाउनुको लागि चाहिँ लागि पर्नु पर्यो नि, होइन र?
हो।
त्यस कारणले जेनजी भाइ बहिनीहरू जो जेनजी पुस्ता सबैजना एक ढिक्का नभइकन, किनकि जेनजीले मात्रै गरे भए मेरो उपस्थिति के आवश्यक थियो त? जेनजीले मात्रै आन्दोलन गरे हो, कुलमान किन चाहिएको थियो त? जेनजी मात्रै 28 वर्षभन्दा मुनिकाले मात्रै परिवर्तनको लागि चाहिँ लडेका थिए भने सुशीला कार्की किन चाहियो त? ओम प्रकाश अर्याल किन चाहियो त? सबैको साथ र सहयोगबाट जेनजी युवा पुस्ताले मागेका माग सम्बोधन हुने गरी आन्दोलनले परिवर्तन खोजेको हो, ल्याएको हो। त्यस कारणले मैले मागेको हुँ, मैले ल्याएको हुँ, म मात्रै संसार हो भनेर चाहिँ सबैले आफू मात्रै ठुलो देख्नुभन्दा पनि हाम्रो सबैको भूमिका छ, सबैको त्याग छ, सबैको लगानी छ र सबैको लगानीका कारणले आएको परिवर्तन हो।
हवस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। के छ, खतरा भयो कि ठिकै भयो?